सबैजनालाई, तपाईहरु सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है।
यति हुन्छ?
र आज चाहिँ दशहरा हो, तपाईहरु सबैजनालाई ह्याप्पी दशैं मेरोबाट है। दशैंको मंगलमय शुभकामना छ तपाईहरु सबैजनालाई है। अन्त आज चाहिँ योपालि पनि यस्तै भयो, हामी घर जानु चाहिँ पाएन है। अन्त अहिले चाहिँ मैले माम बनाउँदैछु हो। यहाँनिर अघि चाहिँ बिहानै उठेको, उठेर चाहिँ छिटो कामहरू गरिसकेको होइन, तर सामानहरू कति सकिसकेको थियो नि त, अन्त हिजो जानु पाइनँ। अन्त आज चाहिँ हामीले सामानहरू ल्याउनुको लागि बाहिर भन्दा पनि कम्प्लेक्स गएको थिएँ, अनि त्यही भएर चाहिँ ढिलो बनाएको हो। अन्त यहाँ चाहिँ अब मेरो के पाक्दैछ हेर्नुहोस् है गाइस, यो चाहिँ हो भैँसीको मासु हो। यो चाहिँ अलिकति के भन्छ कर्ची मर्ची स्टाइलमा पकाएको मैले हो। सो हामीले चाहिँ यहाँ, मैले चाहिँ यहाँनिर कर्ची मर्ची बनाइरहेको छु। कर्ची मर्ची त होइन, यो मासु नै हो, मैले सानो सानो बनाएर बनाएको। यो चाहिँ भैँसीको मासु हो गाइस। अन्त यहाँ सुप छ, खुट्टाको सुप हो यो। यहाँ चाहिँ हेर्नुहोस् मेरो बुढाले टिकाहरू रेडी गर्नुहुँदैछ है मलाई लगाइदिनुलाई। अब यहाँ त्यस्तै छ होइन, अब फ्यामिली भनेको हामी दुईजना मात्रै हो, अब अरू दिदी बहिनीहरू पनि छ हो। अन्त परनिर पनि टिकाहरू लाउनु बोलाएको छ, एकछिन चाहिँ जान्छु म चाहिँ जान्छु हो। अनि यस्तै छ, अब घरको यादहरू आउँछ धेरै है, तर पनि अब के गर्नु, अब जानु नपाएर है यस्तै भयो। योपालि चाहिँ नेक्स्ट इयर चाहिँ जाने भने, अस्ति पनि त्यस्तै भएको, नेक्स्ट इयर जाने नेक्स्ट इयर जाने भन्दै भन्दै नेक्स्ट इयर पनि आयो, जानु नि पाएन है। अब केही भरोसै हुँदैन क्या मान्छेको। अनि यहाँ चाहिँ मेरो बुढाले बनाउनु हुँदैछ टिकाको लागि हो। यो टिका मुसिसक्यो, अब यस्तै हुँदैछ यहाँ चाहिँ। अब उता भए पो अबिरको कस्तो डार्क कलर लाग्यो, के हो यो, केराको उयो रहेछ, डार्क कलर लाग्थ्यो, अब यो त यस्तै हुँदो रहेछ हो। अनि दियो कलश बनाउँदैछ उसले।
सो गाइस, यहाँ चाहिँ म बाबालाई भिडियो कल गरेको। बाबाले चाहिँ योपालि फर्स्ट दसैँ थियो होइन, अन्त हामीलाई चाहिँ लगाइदिनु पनि पाएन भनेर भिडियो कलबाटै नै हामीलाई टिका लगाइदिँदै थियो। एकदमै कस्तो इमोसनल फिल भएको होइन। अनि बाबा पनि कस्तो इमोसनल भइरहेको थियो। मम्मी त क्यामेरामा आउनु पनि सकेको थिएन। शुभम र मलाई राखेर धेरै आशीर्वादहरू दिनुभयो होइन। अन्त मलाई कस्तो मन पनि कस्तो भयो, बाबा नि त्यस्तै रुनुभयो है। अब यस्तै इमोसनलै हुन्छ होइन, घरबाट टाढो भएपछि कोही न कोही छुट्टिँदाखेरि धेरै याद आउँछ। अब पहिला हामी घरमा हुँदाखेरि बाबासँग टिका, बाबाको टिका, हातको टिकाहरू छुट्टिन्थ्यो, त्यति बेला हामी धेरै इमोसनल हुन्थेँ है। त्यही अब योपालि झन् बाबा घर आउनु भएको छ है। अन्त फेरि बाबाले नि टिका लगाइदिनु पाएन, अनि हामी टाढो भयौँ, अब हाम्रो छुट्टी नै मिलेन नि त। अनि त्यो भएर चाहिँ बाबा पनि धेरै इमोसनल हुनुभयो। अनि मैले सानो क्लिप चाहिँ तपाईँहरूलाई यहाँनिर भिडियो रेकर्ड गरेर देखाइरहेको छु।
सो गाइस, म चाहिँ रेडी भइसकेँ टिका थाप्नलाई मेरो बुढाको हातबाट होइन। अन्त यहाँ चाहिँ उसले रेडी गरिसक्यो, यस्तो हो हेर्नुहोस्।
हो, होस् मेरो बुढीको। ल अलि मैले खोल्दैछु। अलि उता। ल ल, के भयो? यो मेरो लागि, यो तिम्रो लागि न। लु मिठाई किनेर खानु ल।
तिमीलाई टिका त लगाइदिनु हुन्छ होला हौ मैले, के हुँदैन टिका लगाइदिन्छ।
हुँदैन अरे, कहाँ हुन्छ? हुँदैन। यता सबैतिर चिन्ता गरिदिएको मेरो बुढीले। ल अब मान्छे
सो साथीहरू, ह्याप्पी दसैँ एभ्रीवान। यहाँ चाहिँ
ल सबैलाई मेरोबाट पनि ह्याप्पी दसैँ छ।
मेरो बुढालाई चाहिँ बिचरा टिका लगाइदिने कोही छैन होइन, मैले त्यही भएर चाहिँ मन कस्तो लागेर लगाइदिन्छु भनेको मान्दै मानेन।
भइहाल्छ नि है, दसैँ मनाउनु पर्छ।
अब मैले त 2 साल भइसक्यो बुढाको हातको टिका लगाएको। अब फ्यामिली पनि इम्पोर्टेन्ट छ, अब याद आउँछ सबैसँग लगाउनु पाएको भए, तर अब योपालि त्यस्तै भयो है।
अर्को साल लगाउनुपर्छ, अर्को साल चाहिँ फेरि।
अब नेक्स्ट इयर चाहिँ हामी घर जाने अनि अब लगाउने टिकाहरू है। अब यस्तै छ गाइस। म चाहिँ अब पर आमा आन्टी कहाँ आन्टीको
यहाँ नेटवर्कै पक्रिँदैन, वाइफाई लगाएर अर्को महिना लगाउँछु वाइफाई, अर्को मात्रै पऱ्यो।
अब चाहिँ हामी आन्टीको घरमा टिका लगाउनु जाँदैछौँ गाइस हो। यस्तै छ। मेरो बुढा चाहिँ गएन, म चाहिँ जाँदैछु। अन्त अलिकति मासु नै लगेर गएको हो, त्यहाँनिर सबैजना मिलेर के के लिएर आएको छ नि त अन्त खानुको लागि हो। ह्याप्पी दसैँ। दसैँमा चाहिँ नयाँ मान्छे छ यी नयाँ।
नयाँ माला
ए दिन त है लु, यस्तो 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 गर्नुपर्छ है।
के अरे ऊ के अरे के भन्छ अरे त्यो के भन्छ अरे एनसी दिदी त 17।
कलो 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 कलो।
दुःख गरेर गरेको जागिर राम्रोसँग पानी
किन गइरहेको त्यहाँ?
यसो शत्रु बैरीलाई जित्ने।
के
बाबुहरू बेसरी जर्मेल गर्ने ठुल्ठुलो नाम पाओस्
कस्तो खालको खोर्सानी है?
बिस्तारै इज्जत राखेर दिन खाएर बुढाबुढी बेसेर लामो आयु बाँच्ने।
हाँसेर हेर्न। कमल दाइले अघि त्यही भन्दै हँसाउँदै गर्नु यही टिका लगाइदिन मिल्छ होला नि यिनीहरूलाई, बहिनीहरूलाई मैले।
नानीले
त्यो टिका मिल्छ त्यही बस्छ, त्यही लगाइदिन्छ उहाँले।
मिल्छ मिल्छ,
भगवान्, ब्याग बोकेर आउनुपर्छ क्या हो? ठुलो बोराइ उसले हेर अलि के अरे डलर अटाउने।
यहाँ बाहिर यहाँ
बाबुहरूले धेरै खान पाओस्, ठुल्ठुलो नाम पाउन्। नानीहरू यस्तै मास्को राम्रो होस्, छोरा होस् पहिले, छोरा भएपछि बुवाहरूलाई
यहाँ के हाँसेर बस्नु सबैले छोरी रुचाउँछ।
बुवाहरूले चाँडो छिटै पैसा कमाउन फेर्छन् नि छोराले।
जे भयो नि
त्यसलाई जे हुन्छ त्यही भगवान्ले जे दिन्छ त्यही भाग्यमान हुने।
भगवान्। टिका दिँदा दिदी भइहाल्यो कि अब बहिनीले चाहिँ लगाइदिनु। अब म यो कान्छी सबै सबै सबै
पुरै भरिदिने हो, तिनचोटि लगाइदिने हो मैले यहाँ पुरै दुईवटा सातचोटि लगाइदिन्छु होला। हो।
साँच्चै हो क्या हो?
भाइ नभए पनि अब भाइको सट्टामा
भाइको सट्टामा लगाइदिनु, भाइको सट्टामा लगाइदिनु। यत्तिकै हो, त्यसरी बस्यो, यत्तिकै बस्यो हो, त्यसरी बरु यसरी टेक्नु, घोडा चाहिँ नटेक्नु।
फिर्ता आउँछ।
म आज तास नखेल्ने बाचा गरेको छु, सकिन्छ भनेर।
खामसँगै आउँछ पैसा अहिले।
हामी त दसैँको त्यहाँ तास खेल्छ भनेर पो टिका लगाइदिएको त।
त्यस्तो पनि हो, फेरि वापस अझै अरूले पनि हो।
अझै तान्छ कि भनेर। तान्छ कि भनेर मैले मात्रै जित्छु कि त्यो त पाइयो।
के थाहा हजुरले जित्छ र।
ल भयो,
म त केही भन्न सक्दिनँ।
जान्दैन क्या।
के हेरेको तिमीले?
सबले भन्दाखेरि हुन्छ क्या हो?
त्यहाँ आउनु खोजेको हो र?
जस्तो जाने त्यस्तै हो क्या, सबैको फर्स्ट फर्स्ट एक्सपिरियन्स छ टिका लगाइदिनु। भोलि बुढी भयो आशीर्वाद दिन्छ नि। अर्को साल अब दुईजना भइहाल्छ हो, टिका लगाउनु पाइहाल्छ, तिनजना।
के अर्को वर्ष सिधै दुईवटा बनाउने क्या हो?
जे भए नि हेल्दी होस् होइन।
दुईजना भन्नुहुन्छ त।
त्यस्तो गर्नेवाला होइन नि।
यसमा आऊ
अनि कान्छी हो नि त, अनि धेरै खाएको टिका लाउनु पर्यो।
यहाँ हो है कान्छी भएर निधार हेर्नुहोस् त, यहाँ निधार। आम्मो
हेर न हात खाएको प्रिया कता गयो? उसको अझै भोक मेट्ने छैन।
चुनरी।
फोटो खिचाइ हुँदैछ।
यता भन्न घाम चाहिँ लाग्यो।
यहाँ चाहिँ यो बेबी।
स्माइल।
एकपट्टि फर्केर
पङ्खा उनले लाइन छैन।
यहाँ चाहिँ हामी रनु बहिनीको घरमा
यो उता लैजाने।
उसलाई प्रिन्सेस ट्रिटमेन्ट हुँदैछ।
यिनीहरूले पोखाउँछ होला, त्यतापट्टि राख्दा। सोना के अरे? यस्तो हात पाउ।
ल लु है, अब चाहिँ हामीले यहाँ भात खानु आँटेको है। दसैँ हो कि दिवाली हो, दिवाली जस्तो टाइपको सेलरोटीहरू। ल मेरो भात आयो है।
लसुन प्याज हालेपछि घाउ हुन्छ नि त तिनीहरूलाई त। ख्यालै गर्नुहोस्।
के भन्छ अरे?
हामी चाहिँ बकुला जस्तै भयौँ आज।
लिङ्गा।
सेतै बकुलाको टाँटी।
मिठो रहेछ यहाँ।
यो चाहिँ हेल्दी फ्रुट एप्पल हो रे आफू चाहिँ, म चाहिँ हेल्दी फ्रुट एप्पल भन्छ।
मलाई खाँदैन नि, बसेन फेरि यसमा।
गाइस, हामी चाहिँ उतानिर टिकाहरू लगाएर है अलिकति आफ्नो टिकाको भाग खाएर चाहिँ रुममा आइसकेँ र म चाहिँ अर्कै लुगा चेन्ज गरिरहेको छु है। अब चाहिँ हामीलाई यहाँ दिदीले बोलाउनु भएको छ, सिनियर दिदी हाम्रो कम्पनीको जेसी दिदी। अनि उनीहरूकोमा चाहिँ हामी अब अलिकति रमाइलो गर्नको लागि सबैजना भेला भएको छ नि त। अनि हामीलाई चाहिँ फेरि लेट भइसक्यो है, अघि बोलाउनु भएको। अब चाहिँ हामी जान आँटेका छौँ हो। अनि त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु नि ल के के हुन्छ कसो हुन्छ।
सो गाइज, मैले चाहिँ यहाँनिर केही पनि नभनिकन यत्तिकै भिडियो देखाइरहेको थियो है, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यहाँ ब्याकग्राउन्डमा भोइस ओभर गरेर देखाइरहेको छु होइन। अन्त यहाँ चाहिँ 5:30तिर आएको थियो नि त हामी, अनि त्यतिकै बात गर्दा यताउता गर्दा ओर्दा डिनर गर्ने पनि टाइम भइसकेको थियो गाइज है। सो मैले चाहिँ अलिकति माम खाएँ, दिउँसो नखाएको थिएँ कि कस्तो तलतल लागेको होइन गाइज। अनि अब मैले चाहिँ एन्डिङ पार्ट पनि बनाएको थिइनँ रहेछु, सो त्यही भएर पनि भोइस ओभर गरेको। सो गाइज, हाम्रो चाहिँ दसैँ यस्तै भयो है, तपाईँहरूको कस्तो भयो प्लिज कमेन्ट सेक्सनमा भनिदिनुहोस् होला। अनि मेरो भिडियो हेरेकोमा धेरै धेरै thank you.